हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो यस युट्युब च्यानलमा। साथीहरू
नेपालको राजनीतिमा रवि लामिछानेको उदय एक अलगै प्रकारको राजनीतिक आन्दोलनसँग जोडिएको छ। पत्रकारिताबाट चर्चामा आएका रवि लामिछानेले भ्रष्टाचार, जनसमस्याहरू र सत्य तथ्य उजागर गर्दै ठूलो जनसमर्थक कमाएका थिए। विशेष गरी सिधा कुरा जनतासँग कार्यक्रम मार्फत मन जित्न सफल भएका थिए। सो कार्यक्रमले आम जनता, राजनीतिक र सामाजिक मुद्दाहरूमा सचेतना फैलाउने काम गर्यो। रवि लामिछानेको पत्रकारिताबाट राजनीतिमा प्रवेश सँगसँगै उनले राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना गरे। 2022 सालको प्रतिनिधि सभा निर्वाचनमा यस पार्टीले आम मतदातामाझ आश र परिवर्तनको नयाँ सन्देश बोकेर प्रवेश गर्यो। परिणामस्वरूप रासोपा अपेक्षाभन्दा धेरै सिटहरू जित्न सफल भयो, जसले रविको नेतृत्व क्षमताको परिचय गरायो। यो जित विशेष युवा वर्ग, वैदेशिक रोजगारबाट फर्केका युवा र परिवर्तन चाहने नागरिकहरूको समर्थनमा आएको थियो। हालै रवि लामिछाने र उनकी पत्नीको बैंक खातामा 29 करोड रुपैयाँको कारोबार भएको समाचारले राजनीतिक र सामाजिक क्षेत्रमा ठूलै हलचल ल्याएको छ। यो मुद्दा बाहिर आउनुका पछाडि धेरै प्रकारका तर्क र बहसहरू सुरु भएका छन्। केहीले यो रकमलाई सामान्य व्यावहारिक कारोबारको रूपमा हेरेका छन् भने केहीले यसको स्रोत र उपयोगबारे गम्भीर प्रश्न उठाएका छन्। नेताहरूले पारदर्शिता र जवाबदेहिताको कुरा उठाउने रवि लामिछाने आफै यस्ता विवादमा मुछिनु खासै सामान्य विषय होइन। यस प्रकरणले एकतर्फ रवि लामिछानेको छविमाथि प्रश्न उठाएको छ भने अर्कोतर्फ आलोचकहरूले यसलाई राजनीतिक बाहिरिएको आर्थिक गतिविधिसँग जोडेका छन्। यस प्रकरणसँगै विभिन्न निकायहरूले छानबिनको माग गरेका छन्। विशेष गरी यो रकम कहाँबाट आयो, कुन परियोजनाका लागि खर्च गरिएको हो भन्ने विषयमा छानबिन गर्नुपर्ने माग उठेको छ। विपक्षी दलहरूले यो मुद्दालाई रवि लामिछानेको चरित्र हननको लागि प्रयोग गर्न खोजिएको आरोप पनि लाग्न थालेको छ। रवि लामिछानेलाई परिवर्तनका नायकको रूपमा हेर्ने धेरै समर्थकहरू पनि यस प्रकरणपछि अन्यलमा परेका छन्। नेपालको बैंकिङ प्रणाली र सम्पत्ति शुद्धिकरण सम्बन्धी कानून अनुसार कुनै पनि ठूलो रकम कारोबार स्पष्ट स्रोत र कारणसहित बैंकमा देखाउनु पर्ने हुन्छ। यदि रकमको स्रोत अस्पष्ट भएमा काठमाडौँ सम्पत्ति शुद्धिकरण विभागले छानबिन गर्ने गर्दछ। यस विषयमा रवि लामिछाने दम्पतिले पनि कानुनी प्रक्रिया अन्तर्गत आफ्नो सफाई दिने बताएका छन्। यो प्रकरणको सम्पूर्ण नतिजा अझै स्पष्ट भइसकेको छैन। यद्यपि यसले रवि लामिछानेको राजनीतिक भविष्यमा सम्पूर्ण असर पार्न सक्छ। यदि उनले आफ्नो निर्दोषिता प्रमाणित गर्न सके भने यो मुद्दा चाँडै सेलाउनेछ, तर स्रोतको स्पष्टता नभएमा यो कारणले ठूलो राजनीतिक मोड ल्याउन सक्छ। समर्थकहरूका लागि यो एउटा असहज परिस्थिति हो, जसले उनीहरूको भविष्यलाई अझ सुदृढ बनाउँछ वा चकनाचुर पार्न सक्छ। रवि लामिछाने जस्तो चरित्र व्यक्तित्वसँग जोडिएको 29 करोडको कारोबार प्रकरणले नेपालको राजनीतिक र सामाजिक क्षेत्रमा नयाँ बहसको ढोका खोलिदिएको छ। यस्तो अवस्थामा सत्य तथ्यको पहिचान र पारदर्शिताको छानबिनले मात्र जनताको विश्वासलाई कायम राख्न सक्छ।
र साथीहरू, तपाईहरुलाई आजको जानकारी कस्तो लाग्यो र यस्तै खालका जानकारीमूलक भिडियो ल्याएर म फेरि पनि उपस्थित हुनेछु। तबसम्म यो भिडियोलाई लाइक र सब्स्क्राइब गर्नुहोला भन्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।